नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। रेल मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेलाई आधुनिक, कुशल र वातावरणीय रूपमा दिगो यातायात प्रणाली बनाउने सरकारको प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभएको छ। विदेश मन्त्री एस जयशंकरले हिज बेलायतका राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसए जोनाथन पावेलसँग भेट गर्नुभयो। खेलो इण्डिया प्यारा गेम्स केआईपीजी 2025 ले हिज नयाँ दिल्लीमा युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाको उपस्थितिमा आफ्नो गान, शुभंकर र लोगो सार्वजनिक गरेको छ। अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर आज बिहान स्पेस एक्स क्रू ड्रागन अन्तरिक्ष यानबाट पृथ्वीमा फर्किएका छन्। अनि कबड्डी विश्वकपमा भारत अनि स्कटल्याण्ड बीच भएको रोमाञ्चक म्याच बराबरीमा समाप्त भएको छ। अब समाचार विस्तारमा। रेल मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेलाई आधुनिक, कुशल र वातावरणीय रूपमा दिगो यातायात प्रणाली बनाउने सरकारको प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभएको छ। उहाँले रेलवेको वित्तीय स्थिति राम्रो रहेको र सरकारले यसलाई अझ सुधार गर्न काम गरिरहेको बताउनुभयो। हिज लोकसभामा रेल मन्त्रालयको काम कार्यवाहीमाथि भएको छलफलको जवाफ दिनुहुँदै श्री वैष्णवले यो कुरा बताउनुभएको हो। उहाँले 2020 देखि देशमा यात्रु भाडा नबढेको र यो अन्य देशको तुलनामा धेरै सस्तो रहेको बताउनुभयो। उहाँले विगत 10 वर्षमा रेलवेले 5 लाख रोजगारी प्रदान गरेको र 1 लाख भन्दा बढ़ी रोजगारीको लागि भर्ना प्रक्रिया चलिरहेको पनि बताउनुभयो।
2020 के बाद में पैसेंजर फेयर्स नहीं बढ़ाए हैं और 2020 से कांस्टेंट है। आज भी किसी भी पड़ोसी देशों से भी कंपैरिजन करें तो रेलवे का किराया बहुत कम है। इतना एक सब्सिडाइज ट्रैवल भारत में होता है। ये बहुत बड़ी महत्वपूर्ण बात है।
रेल संचालनको समय निष्ठताको बारेमा श्री वैष्णवले भन्नुभयो, रेलवेले उन्नत सिग्नलिङ प्रणाली, वास्तविक समय अनुगमन, एकाई संचालित समय तालिका आदि अपनाएर 90% भन्दा बढ़ी समयमै कार्य सम्पादन हासिल गरेको छ। उहाँले चाडपर्वको समयमा यात्रुहरूको मांग पूरा गर्न रेकर्ड संख्यामा विशेष रेलहरू चलाइएको बताउनुभयो। श्री वैष्णवले यो पनि जानकारी गराउनुभयो, अब सञ्चालन हुने रेलहरूको कुल संख्या कोविड-19 पूर्वको स्तरभन्दा बढ़ी भएको छ, जसले रेलवेको विश्वसनीयता र राम्रो सेवाप्रतिको यसको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। रेल मन्त्रीले सरकार देशमा रेल दुर्घटना कम गर्नमा केन्द्रित रहेको बताउनुभयो। उहाँले रेलवे र यात्रु सुरक्षामा धेरै ध्यान दिइरहेको आएको बताउनुभयो। श्री वैष्णवले धेरै प्राविधिक प्रगतिहरू भएको र रेलवेले लामो रेलहरू, इलेक्ट्रोनिक इन्टरलिंक र कुहिरो सुरक्षा उपकरणहरू जस्ता प्रमुख कदमहरू चालेर आफ्नो सेवाहरूमा निरन्तर सुधार गरिरहेको बताउनुभयो। श्री वैष्णवले भारत रेलवेको ठूलो निर्यातकर्ता बनेको बताउनुभयो। विदेश मन्त्री एस जयशंकरले हिज बेलायतका राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसए जोनाथन पावेलसँग भेट गर्नुभयो। वार्तामा द्विपक्षीय, क्षेत्रीय र विश्वव्यापी सुरक्षा मुद्दाहरूमा विचार आदान प्रदान गरेको जानकारी प्राप्त भएको छ। श्री जयशंकरले नेपाल, थाइल्याण्ड, लक्जमबर्ग, लाटभिया र मालदिप्स लगायत विभिन्न देशका आफ्ना समकक्षीहरूसँग द्विपक्षीय बैठकहरू पनि गर्नुभयो। विदेश मन्त्रीले सोसियल मीडियामा पोस्टहरूमा आफ्ना बैठकहरूको बारेमा विवरण साझा गर्नुभयो। उहाँले आफ्नो अन्य गतिविधिहरूका साथै अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएईए को उपाध्यक्षको रूपमा पनि काम गर्नुभएको छ। उहाँले महानिर्देशक राफेल मारियानो ग्रोसीलाई पनि भेट गर्नुभयो। खेलो इण्डिया प्यारा गेम्स केआईपीजी 2025 ले हिज नयाँ दिल्लीमा युवा मामिला तथा खेलकुद मन्त्री मनसुख माण्डवियाको उपस्थितिमा आफ्नो गान, शुभंकर र लोगो सार्वजनिक गरेको छ। प्यारा खेलहरू यस्तै महिनाको 20 देखि 27 मार्चसम्म राष्ट्रिय राजधानी दिल्लीमा आयोजना हुँदैछ। यस अवसरमा श्री माण्डवियाले खेलो इण्डिया पहलले सहभागी खेलाड़ीहरूलाई उल्लेखनीय प्लेटफर्म दिएको बताउनुभयो, जसले विश्वव्यापी मञ्चमा देशको प्रतिष्ठा बढाउनेछ। उहाँले प्यारा इण्डिया खेलकुदका सहभागीहरूलाई पनि शुभकामना दिनुभएको छ। फिट इण्डिया महोत्सव उज्ज्वलाको अवसरमा शुरू गरिएको शुभंकर दिल्लीको भंगेराबाट प्रेरित छ, जुन शहरको गौरव र लडाकु भावनाको प्रतीक हो। शुभंकरले प्यारा खेलाड़ीहरूलाई पनि प्रतिनिधित्व गर्दछ, जो लचिलोपन र दृढ़ताको प्रतीक हुन्। खेलो इण्डिया प्यारा गेम्स खेलो इण्डिया मिशनको एक हिस्सा हो, जसको उद्देश्य प्रतिभाशाली खेलाड़ीहरूलाई उनीहरूको खेलकुद र प्रतिस्पर्धात्मक सिप प्रदर्शन गर्न प्लेटफर्म प्रदान गर्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। नेपालका विदेश मन्त्री डाक्टर आरजू राणा देउवा र भारतीय विदेश मन्त्री एस जयशंकरले हिज नयाँ दिल्लीमा भेटवार्ता गर्नुभयो। भारतको विदेश मन्त्रालयले आयोजना गरेको रायसीना संवाद 2025 को 10औं संस्करणको समयमा दुई नेताबीच भेटघाट भएको थियो। डाक्टर राणाले बैठकमा धेरै उपयोगी कुराकानी भएको बताउनुभयो। उहाँले भन्नुभयो, दुई नेताहरूले द्विपक्षीय सम्बन्धको समीक्षा गरे, विभिन्न क्षेत्रमा जारी गतिविधिहरूबारे छलफल गरे र जनता जनता सम्पर्क अनि कूटनीतिक आदान प्रदान बढ़ाउने अवसरहरू पनि पहिचान गरे। आज रंगपञ्चमीको अवसरमा मध्यप्रदेश अन्तर्गत देशको सबैभन्दा सफा शहर इन्दौरमा परम्परागत गैर जुलुस निकालिएको छ। गेर हेर्न र यसमा भाग लिन मानिसहरू विदेशबाट पनि आउनेछन्। यस रंगीन जुलुसमा मुख्यमन्त्री डाक्टर मोहन यादव पनि सहभागी हुनुहुनेछ।
इंदौर में रंग पंचमी पर निकलने वाली गेर का इतिहास करीब 200 साल पुराना है और इसका संबंध होलकर राजवंश से है। इस साल करीब 3 किलोमीटर लंबी गेर में लाखों लोग शामिल होंगे। इंदौर के महापौर पुष्यमित्र भार्गव ने बताया कि गेर के मद्देनजर साफ सफाई के खास इंतजाम किए गए हैं। इंदौर में इस साल गेर जुलूस देखने के लिए प्रशासन ने ऑनलाइन बुकिंग शुरू की है, जिसके जरिए 370 लोगों ने आसपास के घरों की छत बुक कराई है।
मध्यप्रदेशको शिवपुरी जिल्लाको माताटीला बाँधमा हिज साँझ श्रद्धालुहरू बोकेको डुंगा पल्टिएको छ। डुंगामा 15 जना सवार थिए, जसमध्ये 8 जनाको उद्धार गरिएको छ, तर 7 जना अझै बेपत्ता छन्। राज्य विपद प्रतिक्रिया बल एसडीआरएफ को सहयोगमा खोजी कार्य जारी छ। भक्तहरू टापुमा अवस्थित मन्दिरको दर्शन गर्न गएका थिए। जानकारी पाउने बित्तिकै जिल्ला मेजिस्ट्रेट, पुलिस अधीक्षक र जिल्ला प्रशासनका अन्य अधिकारीहरू घटनास्थलमा पुगे। मुख्यमन्त्री डाक्टर मोहन यादवले यस दुर्घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर आज बिहान स्पेस एक्स क्रू ड्रागन अन्तरिक्ष यानबाट पृथ्वीमा फर्किएका छन्। उनीहरूको स्पेस एक्स क्याप्सुल प्यारासुटले मेक्सिको खाडीमा उड़ान भरेको थियो। अन्तरिक्ष यानमा प्राविधिक गड़बड़ीका कारण सुनिता र बुच 9 महिनाभन्दा बढ़ी समयसम्म अन्तरिक्ष स्टेशनमा फँसेका थिए। 5 जुन 2024मा उनीहरू 8 दिनको लागि अन्तरिक्ष अभियानमा गएका थिए।
And splashdown. Crew 9 back on Earth.
And SpaceX Freedom, splashdown, good main release.
Copy splashdown. Nick, Alex, Butch, Suni, on behalf of SpaceX, welcome home.
यसअघि प्रधानमन्त्री नरेन्द्र मोदीले नासाकी अन्तरिक्ष यात्री सुनिता विलियम्सको सुरक्षित घर फर्कनको कामना गर्नुभएको थियो। आफ्नो पत्रमा श्री मोदीले सुश्री विलियम्सलाई अन्तरिक्षबाट फर्केपछि भारत भ्रमण गर्न आमन्त्रित गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अनि रूसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच द्विपक्षीय वार्ता सम्पन्न भएको छ। रूस युक्रेन द्वन्द्व अन्त गर्ने उद्देश्यले व्हाइट हाउसले युक्रेनसँग 30 दिने युद्धविरामको लागि जोड़ दिइरहेको छ। व्हाइट हाउस र क्रेमलिनको वार्ताको बारेमा तत्काल विवरण नदिए तापनि दुवैले वार्ता समाप्त भएको पुष्टि गरे। फोन वार्ता अघि श्री ट्रम्पले 3 वर्षको द्वन्द्वको समयमा कब्जा गरिएका भूमि र ऊर्जा प्लान्टहरूका बारेमा श्री पुटिनसँग छलफल गर्ने आशा व्यक्त गर्नुभएको थियो। व्हाइट हाउसले पहिले नै वार्ता सकारात्मक हुने आशा व्यक्त गरिसकेको थियो। ब्रिटेनको लेबर पार्टी सरकारले संसदको तल्लो सदन हाउस अफ कमन्समा कल्याणकारी योजनाहरूमा आधारभूत परिवर्तनहरूको घोषणा गरेको छ। सदन अनुसार यो निर्णयले नगद अभावको सामना गरिरहेको प्रशासनको लागि 5 अरब पाउण्ड अर्थात 6.5 अरब डलर बचत गर्नेछ। अर्कोतिर आलोचकहरूले यसले ब्रिटेनका सबैभन्दा कमजोर मानिसहरूलाई हानि पुर्याउने दावी गरेको छ। कबड्डी विश्वकपमा भारत र स्कटल्याण्ड बीच भएको रोमाञ्चक म्याच 64-64 को स्कोरमा बराबरीमा समाप्त भएको छ। इंग्ल्याण्डको वेल्भरह्याम्पटनमा भएको समूह बी को खेलमा भारतले असल शुरूआत गर्दै केही मिनटमै 7-4 को अग्रता लिएको थियो। भारतले चाँडै नै स्कटल्याण्डलाई अल आउट गर्दै 12-8 को अग्रता लियो। पछि स्कटल्याण्डले पनि उत्कृष्ट प्रदर्शन गर्दै 4 अंकको अग्रता लियो। अन्तिम मिनटमा भारतले 62 61को अग्रता लिएको थियो। यद्यपि स्कटल्याण्डको रक्षापन्थीले असल प्रदर्शन गरेपछि म्याच बराबरीमा समाप्त भयो। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। रेल मन्त्री अश्विनी वैष्णवले भारतीय रेलवेलाई आधुनिक, कुशल र वातावरणीय रूपमा दिगो यातायात प्रणाली बनाउने सरकारको प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभएको छ। विदेश मन्त्री एस जयशंकरले हिज बेलायतका राष्ट्रिय सुरक्षा सल्लाहकार एनएसए जोनाथन पावेलसँग भेट गर्नुभयो। अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर आज बिहानी स्पेस एक्स क्रू ड्रागन अन्तरिक्ष यानबाट पृथ्वीमा फर्किएका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे न्यूज बुलेटिनको साथमा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।